दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल मक्सिर महिनाको 12 गते शुक्रबार, यस पेशमा 2025 नोभेम्बर 28 तारिक। यसैगरी आज मक्सिर शुक्ल अष्टमी तिथि सँगै आज गोरखकाली पूजा पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको राजनीतिक उथल पुथल, दर्जनौं युवाहरूको अकालमा ज्यान गएसँगै बनेको सरकार र जेनजी बीच कुरा नमिल्दा यति बेला निराशा छाएको छ। जेनजीले सुशीला कार्की नेतृत्वको सरकारलाई बहिष्कार गर्ने बताउँदै आएको छ भने निरन्तर धरनासँगै नाराबाजी पनि जारी रहेको छ। यसैको फाइदा पुराना दलहरूले उठाउँदै आएका छन्। पुराना दलहरूले सरकारका कामकाज प्रति निकै आलोचना गर्दै आएका छन्। पुरानो दलमा आफ्नै नेतृत्वमा देखिएको सकस यसबारेमा जानकारी दिनेछौँ। पुरानो पार्टीमा स्थापित भएका नेताहरूको पनि पार्टी छोड्ने सँगै नयाँ पार्टी गठन गर्ने लहरमा रहेका छन्। चुनावको बहानामा विभिन्न पार्टीहरू दर्ता गरिँदै विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, सहकारी ठगी प्रकरण, सुनकाण्ड, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, जेनजीकै बलमा बनेको नयाँ सरकार प्रति तपाईको आफ्नो धारणा के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सुप्रिम सहकारी प्रकरणमा रवि लामिछानेको मुद्दाको सुनवाई फेरि पनि स्थगित भएको प्रसङ्गबाट। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा बिहिबार पनि सुनवाई स्थगित भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा तोकिएको पेशी लामिछानेकै कानुन व्यवसायीको आग्रहमा स्थगित गरिएको हो। सूचना अधिकारी रामबहादुर कुमारका अनुसार न्यायाधीश द्वय मिलन कुमार राई र सानुमाया डङ्गोलको संयुक्त इजलासको तेस्रो नम्बरमा पेशी चढे पनि प्रतिवादी पक्षकै अनुरोधमा सुनवाई रोकिएको छ। रूपन्देही जिल्ला अदालतले सहकारी ठगी र संगठित अपराध कसुरमा पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएपछि लामिछाने र जोशी त्यस विरुद्ध उच्च अदालत पुगेका हुन्। उनीहरूको मुख्य माग धरौटी बिगो बुझाएर थुना बाहिरै रही मुद्दा लड्न पाउनु पर्ने भन्ने रहेको छ। लामिछानेले सुप्रिम सहकारीको कुल बिगो 10,99,36,000 मध्ये आफ्नो भागमा पर्ने चार भागको एक भाग करिब 2,74,84,000 रुपियाँ बराबरको ब्याङ्क जमानत राखेर रिहा हुनु पाउनु पर्ने दावी गर्दै साउन 19 गते जिल्ला अदालतमा निवेदन दिएका थिए। तर साउन 26 गते जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उक्त माग अस्वीकार गर्दै उनलाई थुनामै राख्न आदेश दिएको थियो। सोही आदेश बदरको माग गर्दै उनीहरू उच्च अदालत गएका हुन्। यसअघि कार्तिक 27 गते उच्च अदालतले मुद्दाको सक्कल मिसिल झिकाउने आदेश दिएको थियो। जिल्ला अदालतबाट सक्कल मिसिल सर्वोच्च अदालत पुगेको कारण सुरुमा प्रतिलिपि मात्र इजलासमा पेश भएको थियो। अदालतले लामिछाने र जोशी दुवैको निवेदनलाई एकसाथ राखेर सुनवाई प्रक्रिया अगाडि बढाएको छ। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले नेकपा एमालेका नेताहरूसँग भेटवार्ता गरेकी छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार कार्कीले एमालेका नेताहरूसँग भेटवार्ता गरेकी हुन्। संवादमा सरकारको पक्षबाट सुशीला कार्की र सञ्चार मन्त्री जगदीश खरेल र एमालेको पक्षबाट महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञवाली र नेता महेश बर्तौला सहभागी रहेका थिए। कार्कीले आगामी निर्वाचनमा सहभागी हुन आग्रह गरेकी हुन्। एमाले सरकार निर्वाचनमय वातावरण बनाउन नलागेको, एमालेका नेताहरूलाई स्थान तोकिएको र नेताहरूलाई कार्यक्रममा जान रोक लगाइएको भन्दै निर्वाचन गराउन सरकार प्रयासरत नरहेको बताउँदै आएको छ। एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा निवेदन समेत दिएको छ। एमाले वर्तमान सरकार अवैधानिक रूपमा बनेकाले यो सरकारले निर्वाचन नगराउने बताएको हो। तर एमाले निर्वाचन आयोगमा गएर प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि दल दर्ता भने गराएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफै प्रधानमन्त्री बन्न राजनीतिमा आएको बताएका छन्। उनले विदेशीको इसारामा नचली आफै प्रधानमन्त्री हुन राजनीति थालेको बताए। आफ्नो पार्टीमा नेता नहुने र सबै नेता तथा कार्यकर्ता श्रमदाता हुने उनको भनाइ रहेको छ। श्रम संस्कृति पार्टीको ताप्लेजुङ घोषणा सभामा बिहिबार फुङलिङमा सम्बोधन गरेका साम्पाङले पार्टीको प्रमुख एजेन्डा निर्वाचन प्रमुख कार्यकारी हुने घोषणा गरेका छन्। पार्टीमा बोल्न पाइने र हुइप नलाग्ने तर बोलेको कुरा गलत भए पार्टीमा एक दिन पनि बस्ने हक नहुने भन्दै साम्पाङले कसैको बातको पछि नलाग्न आग्रह गरेका छन्। प्रत्यक्ष निर्वाचन कार्यकारी हुने भएपछि पार्टी र दल आवश्यक समेत नहुने बताएका उनले अहिलेको परिवेशमा राजनीतिक अवस्था सुधार गर्न दल खुलेर अग्रसर हुनु परेको बताए। ऊर्जा मन्त्री कुलमान घिसिङ नेतृत्वको पार्टीप्रति संकेत गर्दै साम्पाङले भने, एउटा पार्टी बत्ती मात्रै बाल्छु भनेर आएको छ। विदेशी ऋण लिएर विदेशीको चाकरी गरेर बत्ती बाल्नु भन्दा आफ्नो स्वाभिमान ठाडो हुने गरी टुकी बालेर बस्नु नै देशभक्त हो। उनले कुलमान प्रति कटाक्ष गर्दै एमसीसी पास गर्ने एक सूत्रपात भएको आरोप लगाएका छन्। आफ्नो पार्टीको झण्डा नहुने र साथमा औजार हुने उनको भनाइरहेको छ। पार्टीले पत्रकार, शिक्षक र कर्मचारीलाई पार्टी सदस्यता नदिने बताए। विद्यालयको पढाइ बढीमा 3 दिनमा सीमित गर्ने र 4 दिन व्यवहारिक शिक्षा केन्द्रित बहुउपयोगी सिकाइ गराउने उनले बताएका छन्। कार्यालय समेत 3 दिन मात्र खोल्ने पार्टीको विशेषता उनले सुनाए। कार्यालय पूर्णतया पेपरलेस गराउने उनको दाबी रहेको छ। आफ्नो पार्टीमा आउनेलाई माटो छोएर शपथ खुवाएका उनले 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ भन्ने नारा दिँदै 7 दिनमध्ये 6 दिन पेटको लागि र 1 दिन देशको लागि श्रमदान गर्नु पार्टी कार्यकर्ताको कर्तव्य हुने बताएका छन्। पछिल्लो क्रममा विवादमा मुछिँदै आएका एमालेका नेता महेश बस्नेतको विरोधमा उत्रिएका जेनजी युवामाथि हातपात गर्ने एमाले कार्यकर्तालाई कारबाहीको माग गर्दै कैलालीका विभिन्न ठाउँमा प्रदर्शन गरिएको छ। उनीहरूले बस्नेतलाई पक्राउ गर्न माग गरेका छन्। कैलालीको धनगढी, लम्की लगायतका क्षेत्रमा प्रदर्शन गरिएको छ। लम्की चोकमा जेनजी युवाहरूले टायर बालेर प्रदर्शन गरेका छन्। धनगढीमा जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। जेनजी युवाहरूले जिल्ला प्रशासन कार्यालयलाई लिखित रूपमै शान्तिपूर्ण आन्दोलनमा भएको दमनबारे छानबिन तथा कारबाही गर्न माग गरेका थिए। घटनापछि दुवै पक्षलाई जिल्ला प्रशासन कार्यालयले छलफलको लागि बोलाएको थियो। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले घटनाबारे छुट्टा छुट्टै छलफल भएको बताए। जेनजीहरूले आफूहरूमाथि आक्रमण भएको र दोषीलाई पक्राउ गर्नुपर्ने माग गरेका छन्। बुधबार पनि एमालेका नेता बस्नेतको विरुद्धमा जेनजी युवाहरूले प्रदर्शन गरेका थिए। सोही क्रममा युवा संघका कार्यकर्ताले जेनजी युवाहरूमाथि हातपात गरेका थिए। घटनामा जेनजी अगुवा सरिता जोशीको लडेर हात भाँचिएको छ। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले नेकपा एमालेका नेता महेश बस्नेतलाई तपाईहरू जस्तो लुट, भ्रष्टाचार र हत्या आतंक आफूहरूको पेसा नभएको भन्दै कडा चुनौती दिएका छन्। जेनजीहरूले शान्तिपूर्ण आन्दोलन मार्फत देशमा बदलाव चाहेको जनाउँदै जेनजी नेता शाहले बस्नेत जस्तो आफूहरूले षड्यन्त्र गर्न नजानेको बताएका हुन्। महेश बस्नेतजी, तपाईहरू जस्तो लुट, भ्रष्टाचार र हत्या आतंक हाम्रो पेसा होइन, न हामी षड्यन्त्र गर्न जानेका छौँ, न त रातलाई दिन बनाउन बुझेका छौँ। एमालेका नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत शाह सर्वोच्च अदालत, सिंहदरबार, एमाले मुख्यालय जलाउनमा पनि संलग्न रहेको आरोप भएको भन्दै लेखेपछि अध्यक्ष शाहले त्यसको कडा जवाब दिँदै सो आरोप पुष्टि गर्न चुनौती दिँदै पुष्टि गर्न नसके माफी माग्नुपर्ने बताएका छन्। यसअघि एमालेका नेता बस्नेतले सामाजिक सञ्जालमा लेखेका थिए, प्रभु शाहका छोरा विकेश शाहलाई भाद्र 23 र 24 गतेको घटनामा आगजनी, तोडफोड र हिंसात्मक गतिविधिहरूमा संलग्न भएको आरोप रहेको छ। सर्वोच्च अदालत आगो लाउन, सिंहदरबार जलाउन र एमाले मुख्यालय जलाउन यिनको पनि संलग्न रहेको आरोप रहेको छ। शाहले आधारहीन झुटो आरोप लगाउनु पनि अपराध नै भएको भन्दै बस्नेतलाई त्यसलाई पुष्टि गर्न नसके माफी माग्ने नैतिक हैसियत राख्नुपर्ने चुनौती दिएका छन्।
सुनकाण्डमा मुछिएका पूर्व सभामुख कृष्णबहादुर महरा थुनामुक्त भएका छन्। भन्सार चोरी पैठारी तथा संगठित अपराधको कसुरमा पूर्वपक्षको लागि थुनामा रहेका महरालाई उच्च अदालत पाटनले धरौटीमा रिहा गर्ने आदेश दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले महरालाई 20 लाख रुपियाँ नगद धरौटी वा जमानत लिई छोड्न आदेश दिएको हो। यसअघि जिल्ला अदालत काठमाडौँले उनलाई असोज 29 गते पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। असोज 26 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको थियो। महरालाई 2080 चैत 5 गते पनि सीआईबीले कागज गराएर छोडेको थियो, तर त्यतिबेला प्रतिवादी नबनाएको सीआईबीले नै उनलाई प्रतिवादी बनाउँदै पूरक अभियोग दर्ता गरेको थियो। यही अभियोगमा पूर्वपक्षको लागि थुनामा पठाउने जिल्लाको आदेश नमिलेको भन्दै उच्च अदालतले बदर गरिदिएको छ। जिल्लाको आदेश बदर गरेर धरौटीमा रिहा गर्ने आदेश गर्दा उच्च अदालतले विभिन्न 7वटा आधारहरू समेत प्रस्तुत गरेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले जेनजीहरूको कुरा सुन्न नचाहेको गुनासो गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार नजिकै प्रदर्शन गर्ने क्रममा उनले जेनजीहरूले देशमा स्थिरता र सुशासनको माग राखेको भन्दै यो कुरा कार्कीले सुन्न नचाहेको बताए। उनले भने, देशको अवस्था स्थिर होस् र देशमा सुशासन होस् भन्ने कुराको माग गरेको देशको नेतृत्वमा रहेकी सुशीला कार्कीज्यूले हाम्रो कुरा सुन्नै चाहनु भएन। उहाँलाई चुनाव नै अनिवार्य हो जस्तो लागेको छ, तर त्यो होइन। हाम्रो कुरा भनेको अर्थपूर्ण चुनाव तब हुन्छ। अब हाम्रो मागहरू संविधान संशोधन गरेर पूरा गरिन्छ, त्यसो भएन भने फेरि आउने अवस्था यस्तै हो। यस्तै उनले कार्कीलाई संविधान संशोधन गर्न नसक्ने हो भने राजीनामा दिन माग गरेका छन्। आन्दोलनको मर्म बुझ्नु भएको छ, 76 जनाको मृत्यु भएको कुरा पनि बुझ्नु भएको छ भने माग सुन्नु अहिले पनि ढिला भएको छैन। यदि सक्नु हुँदैन, संविधान संशोधन गर्न सक्नुहुन्न भने तपाई राजीनामा दिनु, तपाई घोडा टेक्नु, हामी के गर्नुपर्छ त्यसपछि गर्छौं, उनको भनाइ रहेको छ। राजावादी धारका जेनजी अगुवा रविकिरण हमालले सरकारले वार्तामा बोलाएर सिंहदरबारको गेटबाटै छिर्न नदिएको बताएका छन्। माइतीघरमा आन्दोलित रहेका जेनजीहरूलाई समर्थन गर्दै उनले वार्ताको लागि बोलाएर गेटमै रोक्नु जस्तो ठूलो अवमूल्यन केही नभएको भन्दै त्यसले असामान्य अवस्था सिर्जना गर्ने बताएका छन्। सिंहदरबार कसैको निजी सम्पत्ति नभई सबै जनताको भएको भन्दै त्यहाँ सबैले प्रवेश गर्न पाउनु पर्ने उनको भनाइरहेको छ। उनले भने, सरकारले हाम्रा साथीहरूलाई वार्तामा बोलाएर गेटमै रोक्यो, योभन्दा ठूलो अवमूल्यन के हुन सक्छ? अस्ति जुन रगत बगेको थियो त्यो किन बगेको हो भन्ने कुरा सरकारले आत्मसात गरेको भए आजको अवस्था सिर्जना हुने थिएन। सिंहदरबार भनेको उहाँहरूको निजी सम्पत्ति होइन, त्यो सबै जनताको सिंहदरबार हो, त्यहाँ सबैले प्रवेश गर्न पाउनै पर्छ। त्यस्तै उनले पुरानै निर्वाचन पद्धति राखेर गरिने निर्वाचनले देशमा स्थायित्व नदिएको भन्दै विगतकै अवस्था दोहोऱ्याउन यति ठूलो बलिदान नभएको बताएका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले सामाजिक सुरक्षा कोष औपचारिक र अनौपचारिक क्षेत्रका सबैलाई अनिवार्य आबद्ध गराउन सरकारले पहल गर्ने बताएकी छन्। आठौं सामाजिक सुरक्षा दिवसको अवसरमा बिहिबार कार्कीले यस्तो बताएकी हुन्, यहाँहरूको वर्षौंको अनुभवको आधारमा प्राथमिकता राख्नुभएका विषयहरू जस्तै औपचारिक क्षेत्रको अनिवार्य आबद्धताको कार्यान्वयन, अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई कानुनी रूपमा गर्नुपर्ने सहयोगदानमा संघीय सरकारले कति गर्ने, सरकारी करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको महसुस कसरी गराउने र कोषको रकमलाई न्यायोचित प्रतिफलसहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयहरूलाई कसरी स्पष्ट दिशा प्रदान गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी राज्यप्रति नागरिकको अपनत्व सिर्जना हुने गरी सम्बोधनको लागि वातावरण तयार गर्ने विश्वास दिलाउन चाहन्छु। कोषलाई दिगो बनाउन सरकारले रचनात्मक प्रयास गर्ने कार्कीको भनाइरहेको छ। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक गृहकार्य गर्न आवश्यक रहेको कार्कीको भनाइरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्थाको लागि नेपाली सेना परिचालन गर्न स्वीकृति प्रदान गरेका छन्। सरकारले यसअघि निर्वाचनको लागि सेना परिचालन गर्ने निर्णय गरेर राष्ट्रपति कहाँ प्रस्ताव पठाएको थियो। सोही प्रस्ताव अनुसार राष्ट्रपति पौडेलले स्वीकृति प्रदान गरेका हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये 595 जनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बिहिबारको बैठकमा मन्त्री अर्यालले उक्त जानकारी दिएका हुन्। अर्यालले जेनजी आन्दोलनको आडमा अपराधमा संलग्नहरूलाई पक्राउ गर्ने मुद्दा चलाउने कार्य भइरहेको बताएका छन्। अर्यालले जेनजी आन्दोलनको क्रममा मुलुकका विभिन्न सुरक्षा निकायबाट लुटिएका हतियार फिर्ता ल्याउन संयुक्त प्रयास भइरहेको जानकारी दिएका छन्। जेनजी युवा पुस्ताद्वारा भएको प्रदर्शनको क्रममा मुलुकका विभिन्न भागमा सुरक्षा निकायको साथबाट हराएका हतियार र खरखजना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको छ। हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको छ। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दी गृहबाट भागेका फरार 14,554 कैदीबन्दी मध्ये 9,697 जनालाई फिर्ता ल्याइसकेको बताएका छन्। जेलबाट भागेर फिर्ता नआएका कैदीबन्दीलाई पक्राउ गर्नको लागि विशेष अपरेसन सञ्चालन गरिएको बताएका अर्यालले जेनजी आन्दोलनको बेला लुटिएका ठूला हतियार खोलामा बगाएको हुन सक्ने बताएका छन्। प्रेस जगतको नियमकारी संस्था प्रेस काउन्सिलले एमालेका अध्यक्ष केपी शर्मा ओलीको एउटा भिडियो हटाउन फेसबुक पेजहरूलाई निर्देशन दिएको छ। ओलीले सिमरा घटनाबारे टिप्पणी गरेको भिडियोलाई लिएर काउन्सिलले आपत्ति जनाएको छ। मेरो न्युज.com लगायतका पेजहरूलाई काउन्सिलले पत्र पठाएर उक्त भिडियो सम्पादन गर्न वा स्थगन गर्न भनेको छ। ओलीको अभिव्यक्तिबाट सानो अंश काटेर उत्तेजना फैलाउन खोजिएकाले यस्तो निर्णय गरिएको काउन्सिलका मुख्य अधिकृत झविन्द्र भूषालले बताएका छन्। प्रेस काउन्सिलको पत्रमा सिमरा घटनाबारे ओली शीर्षक दिएर उत्तेजक अभिव्यक्तिलाई स्थान दिई फेसबुकबाट सामग्री सम्प्रेषण भएको सो अनुगमनबाट पाइएको उल्लेख रहेको छ। पत्रमा ओलीको अभिव्यक्तिको कुन अंश सम्पादन गर्ने भन्ने उल्लेख गरिएको छैन। बुझिए अनुसार ओलीले एमालेमाथि हमला हुन्छ भनेर एमाले फनक्क फर्केर जवाब दिन्छ भनेकोलाई काउन्सिलले उत्तेजक ठहराएको छ। काउन्सिलको यो पत्रलाई लिएर एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारीले आपत्ति जनाएको छ। यो पत्रलाई प्रेस स्वतन्त्रतामाथिको आक्रमण भन्दै प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डेले सच्याउन आग्रह गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनकारीहरूलाई नै पक्राउ गरेर धरपकड गरेको प्रति आपत्ति जनाएका छन्। काठमाडौँको कोटेश्वरमा बिहिबार बसेको आजपा पदाधिकारी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले पक्राउ गरिएका जेनजी आन्दोलनकारीलाई रिहा नगरिए अर्को जनविद्रोह हुने चेतावनी समेत दिएका छन्। सुशीला कार्कीजीको सरकार जेनजी आन्दोलनकै बलमा बनेको दुनियाँलाई थाहा छ। त्यसैले यो सरकारले जेनजी आन्दोलनका हत्यारा भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, तत्काल उनीहरूलाई पक्राउ गर्नुपर्छ। तर यो सरकारले उल्टै जेनजी आन्दोलनकारीहरूलाई पक्राउ गर्ने, धरपकड गर्ने कार्य गम्भीर विषय रहेको छ। यो हामीलाई स्वीकार्य छैन। जेनजी हत्यारालाई पक्राउ गरेर कारबाही गरेर जेनजी आन्दोलनकारीलाई तत्काल रिहा हुनुपर्छ, होइन भने अर्को विद्रोह हुन सक्छ। उनले जेनजी आन्दोलनको उपलब्धि खेर जाने खतरा रहेको बताउँदै जेनजी आन्दोलनकारी युवाहरू एकजुट हुनुको विकल्प नभएको बताए। जेनजी आन्दोलनलाई संस्थागत गर्न, मागहरूलाई सम्बोधन गर्न, आन्दोलनको उपलब्धिलाई खेर जान नदिनको लागि सबै जेनजी समूहहरू एकजुट गराएर निर्णायक सङ्घर्षमा उत्रनु पर्ने अहिलेको आवश्यकता रहेको शाहको भनाइ रहेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको आकस्मिक निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा मन्त्री घिसिङले रातको समयमा त्यहाँ भइरहेको कामको जानकारी लिएका हुन्। आगामी फागुन 21 को चुनावपछि आउने नयाँ प्रतिनिधि सभाको पहिलो बैठक बस्ने स्थान नै नभएको अवस्थामा मन्त्री घिसिङले पटक पटक 3 सिफ्टमा काम गराउन सहरी विकास मन्त्रालयका अधिकारी र निर्माण व्यवसायीहरूलाई निर्देशन दिएका हुन्। तर बुधबार भएको आकस्मिक भ्रमणको क्रममा मन्त्री घिसिङले 3 सिफ्टमा काम गर्ने भनिएको तर फिल्डमा नदेखिएको बताए। उनले 3 सिफ्टमा काम गरी निर्माण सम्पन्न नगरेमा निर्माण व्यवसायीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। त्यस्तै घिसिङले नियमित सुपरिवेक्षण गर्ने आयोजना व्यवस्थापन र परामर्शदातालाई पनि कारबाही गरिने बताएका छन्। संसद भवन निर्माण एकदमै महत्त्वपूर्ण भएकाले आगामी चैत अगाडि नै निर्माण सम्पन्न हुनुपर्ने उल्लेख गरेका घिसिङले उक्त समयमा निर्माण सम्पन्न नभएमा लापरवाही गर्ने सबैलाई कारबाही गरिने चेतावनी दिएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको मधेस प्रदेश समितिका अध्यक्ष अशोक कुमार यादवले पार्टी परित्याग गरेका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै उनले मधेस केन्द्रित दलहरूबाट अब मधेसको विकास र अधिकार रक्षा नहुने निष्कर्षसहित पार्टी छोडेको घोषणा गरेका हुन्। आजबाट आफूले जसपाको मधेस प्रदेश समिति अध्यक्ष र पार्टीको साधारण सदस्य समेतबाट राजीनामा दिएको यादवले बताएका छन्। राष्ट्रियता विरुद्ध अभिव्यक्ति दिएपछि यादव विवादमा तानिएका थिए। यादवलाई राज्यद्रोहको आरोपमा सर्लाहीमा प्रहरीले गएको भदौ 25 गते पक्राउ गरेको थियो। सर्लाहीका एसपीलाई धम्काएको आरोप पनि उनीमाथि लागेको थियो। विगतमा यादव जसपा सर्लाहीबाट मधेस प्रदेश सभामा निर्वाचित भएका थिए। नवगठित नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नको लागि उनले जसपा छोडेका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले भित्र उकुस मुकुस भएको टिप्पणी गरेका छन्। एमाले भित्रका देशभक्त नेताले सत्यको पक्षमा आवाज उठाउन थालेको उनको भनाई रहेको छ। राजेन्द्र श्रेष्ठ सहितका समाजवादी पार्टीका नेताहरूलाई नेकपा प्रवेश गराउन बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले एमालेमा उकुस मुकुस रहेको दावी गरेका छन्। प्रचण्डले बृहत कम्युनिस्ट पार्टी बनाउने आफूहरूको यात्रा अहिले नरोकिने भन्दै एमाले भित्रका देशभक्त नेताहरूलाई स्वागत गर्ने बताएका छन्। नेकपा निर्माणले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नयाँ तरङ्ग उत्पन्न भएको छ। मेरो दिमागमा यति काफी छैन, यति भएपछि पुग्यो भन्ने छैन। एमाले प्रति लक्षित गर्दै प्रचण्डले भने त्यहाँ छन् अरू वामपन्थीहरू, देशभक्तहरू हजारौं रहेका छन्, हामीले हातेमालो गर्न चाहन्छौँ। प्रचण्डले विगतमा एमालेसँग मिलेर एकता गरे पनि गलत प्रवृत्ति र नेतृत्वको कारण हानि भएको बताए। हामी के चाहन्छौँ भने ती साथीहरू खुल्ला मनले हात बढाउन चाहन्छौँ। एमाले भित्रका तमाम वामपन्थी देशभक्त कमरेड समीक्षा गर्नुहोस् इतिहासको। प्रचण्डले भने हामीले इतिहास कायम गरेका थियौँ, नेतृत्व गलत मान्छेको हुँदा के के भोग्नु पर्यो, समय आएको छ, हामीलाई विश्वास छ त्यहाँका इमान्दार देशभक्त र क्रान्तिकारी साथीहरूले सत्यको पक्षमा आवाज उठाउन थाल्नु भएको छ, त्यो आवाज दब्ने छैन। प्रचण्डले मुलुकको स्वाधीनताको रक्षाको लागि नेपाली काङ्ग्रेस लगायत लोकतान्त्रिक दलहरूसँग पनि सहकार्य गर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेकी मुस्कान खातुनले आफूमाथि तेजाब आक्रमण गर्नुले अनुहार जलाएको भए पनि आफ्नो सपना नजलेको बताएकी छन्। बिहिबार राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा कार्यक्रममा बोल्ने क्रममा उनले यस्तो बताएकी हुन्। जाँदा जाँदै के भन्न चाहन्छु भने जसले मलाई तेजाब आक्रमण गरेको थियो उसले मेरो अनुहार जलाएको छ, मेरो सपना जलाएको छैन। साथै उनले सबै जेनजी पुस्तालाई एक ठाउँमा उभिन आग्रह गरिन्। सम्पूर्ण जेनजीहरूलाई के भन्न चाहन्छु भने जसरी अगाडि आउनु भएको छ यो पाइला पछि नपार्नुहोला, अवश्य पनि देश परिवर्तन हुनेछ। उनले देशमा तेजाब आक्रमणको मात्र नभई धेरै हिंसा दिदीबहिनीहरूले खेप्नु परेको बताएकी छन्।
जनता समाजवादी पार्टीबाट अलग भएका राजेन्द्र श्रेष्ठले बालुवाटारबाट हेलिकप्टर चढेर भागेका केपी ओलीले देशको नेतृत्व गर्न नसक्ने बताएका छन्। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजीलाई खिसी टिउरी गरेको कारण सत्ता छोडेर भाग्नु परेको आरोप लगाएका छन्। कार्यक्रममा जसपा अध्यक्ष अशोक राईले संविधान संशोधन गर्न नभई एमालेसँग मिल्न खोजेकाले आफूले विद्रोह गरेको बताए। उनले भने, अब आउने निर्वाचनमा संविधान संशोधनको एजेन्डा रहेको थियो, तर नेतृत्व एमालेसँग तालमेल गर्ने योजना बनायो। त्यसकारण हामीले नेपाली कम्युनिस्ट रोज्यौं। जनयुद्ध र जनआन्दोलनको फ्युजनमा 240 वर्ष राजतन्त्र ढल्यो। प्रचण्डको नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेको भन्दै उनले जेनजीको भावना अनुसार भ्रष्टाचार विरुद्ध कारबाही गर्ने जिम्मेवारी नेपाली कम्युनिस्ट पार्टीको भएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफ्नो पार्टीप्रति दिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै सफल हुँदैन भनेको एकता दिन प्रतिदिन सफल हुँदै गइरहेको बताए। यो एकता सफल हुँदैन भनेका थिए, तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भएको छ। आजबाट हामी सन्देश सभाको कार्यक्रम गर्न गइरहेका छौँ। आज शुक्रबारबाट सुदूरपश्चिमको धनगढीमा सन्देश सभा गर्न लागेको बताउँदै सबैले साथ र सहयोग गर्ने अपेक्षा व्यक्त गरेका छन्। सुदूरपश्चिमका नेताहरूले त्यहाँको सभामा 30,000 कार्यकर्ता उतार्ने उनले दावी गरेका छन्। एनसेलले हाल सरकारलाई कुनै पनि कर तिर्न बाँकी नरहेको ठूलो करदाता कार्यालयले जनाएको छ। एनसेलको कुनै पनि बक्यौता नरहेको आन्तरिक राजस्व कार्यालय मातहतको ठूलो करदाता कार्यालयले मंसिर 2 गते अर्को एक सरकारी निकायलाई लेखेको पत्रमा उल्लेख रहेको छ। एनसेलले लामो समयदेखि सञ्चार उपकरण आयात गर्न पाएको थिएन। पछिल्लो समय एनसेललाई सरकारले आयातमा सहजीकरण गरिदिएको छ। यो सँगै गत जेठमा एनसेलले आफ्नो सञ्चार उपकरण आयात गर्ने प्रक्रिया अगाडि बढाएको थियो। प्राधिकरणबाट सहजीकरण भएपछि पछिल्ला समय एनसेलले आक्रामक रूपमा आफ्नो 4G सेवाको गुणस्तर सुधार र विस्तार गर्दै आएको छ। गएको 5 हप्तामा कम्पनीले देशभर 80 भन्दा बढी नयाँ टावरहरू जडान गरी सञ्चालनमा ल्याएको छ। डिसेम्बरभित्र झन्डै 200 वटा नयाँ टावर सञ्चालनमा ल्याउने एनसेलको तयारी रहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले राहदानी पासपोर्टको अनलाइन फारम भर्दा अस्वाभाविक मूल्य असुल्ने व्यावसायिक संस्थाहरूमाथि कारबाही गर्ने चेतावनी दिएको छ। राहदानी विभागको बाहिर सेवा प्रदायक व्यावसायिक संस्थाहरूले अस्वाभाविक मूल्य लिएको गुनासो आएपछि विभागले तत्काल अनुगमन गरी कारबाही गर्न वाणिज्य विभागलाई अनुरोध गरेपछि वाणिज्यले यस्ता व्यावसायिक संस्थाहरूमाथि तत्काल अनुगमन गरी कारबाही गर्ने स्पष्ट पारेको छ। बिहिबार विभागले सूचना जारी गरी जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय, वैदेशिक रोजगार कार्यालय जस्ता सरकारी कार्यालयका सेवाग्राहीले सोझै सेवा प्राप्त गर्ने कार्यालय क्षेत्र बाहिर सेवा प्रवाह सहजीकरण गर्न रहेका व्यावसायिक संस्थाहरूलाई व्यावसायिक मर्यादाभित्र रही कार्य गराउन भनेको छ। करिब 20 करोड रुपियाँको अवैध अभौतिक मुद्रा क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाराको कलैया नगरपालिका 20 घर भई डल्लु बस्ने 23 वर्षीय मोहम्मद सेफ रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले भद्रकालीबाट पक्राउ गरेको हो। उनले 19 करोड 81 लाखको क्रिप्टो कारोबार गरेको देखिएको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताए। उनीमाथि अभौतिक मुद्रा कारोबार गर्न नहुने कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। तीनकुनेमा खुकुरी प्रहारबाट दुईजना घाइते भएका छन्। प्रहरी वृत्त बानेश्वरका अनुसार दुई समूहबीच वादविवाद भएपछि खुकुरी हानाहान भएको थियो। घाइतेहरूलाई नजिकैको कान्तिपुर अस्पतालमा पुर्याइएको प्रहरीले जनाएको छ। घटनाको विषयमा अनुसन्धान अगाडि बढाइएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोलबजार नगरपालिका 4 स्थित मैनावती खोला नजिक कार, हाइस, मोटरसाइकल र बिङ्गर आपसमा ठोक्किँदा 10 जना भन्दा बढी यात्रु घाइते भएका छन्। घाइतेहरूमध्ये अधिकांशको उपचार गोलबजारका विभिन्न स्थानीय अस्पताल तथा क्लिनिकहरूमा भइरहेको छ। प्रहरीका अनुसार घाइतेहरूको नाम, थर तथा विस्तृत विवरण सङ्कलन भइरहेको छ। घाइतेको संख्या पनि थप यकिन गर्ने कार्य भइरहेको छ। दुर्घटनापछि करिब आधा घण्टासम्म राजमार्ग अवरुद्ध बनेको थियो भने प्रहरी र स्थानीयहरूको सहयोगमा हाल सडक सुचारू भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई ढाकाको एक विशेष अदालतले भ्रष्टाचार तथा षड्यन्त्रसँग सम्बन्धित 3वटा धोकाधडीका मुद्दामा 21 वर्षको जेल सजाय सुनाएको छ। बङ्गलादेशको भ्रष्टाचार विरोधी आयोग एसीसीले गत जनवरीमा शेख हसिना र उनका परिवारका सदस्यहरू विरुद्ध ढाकाको पूर्वाञ्चल क्षेत्रमा सरकारी प्लट गैरकानुनी रूपमा बाँडेको भनी 6वटा छुट्टा छुट्टै मुद्दा दायर गरेको थियो। बाँकी 3 मुद्दाको फैसला आउँदो डिसेम्बर 1 मा सुनाइनेछ। अदालतले शेख हसिनाका छोरा सजीव बाजेद जोयलाई 5 वर्षको कैद र 1 लाख जरिमाना तोकेको छ। त्यस्तै छोरी साइमा बाजेद पुतुललाई पनि 5 वर्षको जेल सजाय सुनाएको छ। यसअघि बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले शेख हसिनालाई सन् 2024 जुलाईमा सरकार विरोधी आन्दोलन दमनको क्रममा मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै मृत्युदण्डको सजाय सुनाइसकेको छ। ती घटनामा मानव अधिकार उल्लङ्घन भएको भन्दै आइसिटीले थप कडा कारबाही गरेको थियो। शेख हसिना र उनका परिवारका सदस्यहरू फरार रहेकाले मुद्दाहरूमा उनीहरूको तर्फबाट वकिल उपस्थित नभएको बुझिएको छ। हङकङमा आगलागीमा परेर मृत्यु हुनेको संख्या 55 पुगेको छ। बिहिबार सार्वजनिक आवास अपार्टमेन्टहरूमा लागेको आगलागीमा परेर मृत्यु हुनेको संख्या 55 पुगेको सहरको अग्नि विभागले जानकारी दिएको छ। विभागका अनुसार 51 जनाको मृत्यु दुर्घटनास्थलमै भएको र अरू 4 जनाको उपचारकै क्रममा निधन भएको छ। आगो निभाउने क्रममा एकजना अग्नि नियन्त्रकको समेत मृत्यु भएको छ। आगलागी सुरु भएको झण्डै 24 घण्टा बितिसक्दा पनि आगो पुरै निभाउन नसकिएको सञ्चार माध्यमहरूले जनाएका छन्। प्रभावित बासिन्दालाई हङकङवासीहरूले खाद्यान्न र लत्ता कपडा लगायतका सामान सहयोग गरिरहेका छन्। अलिबाबा, एन्टा लगायत कैयौं चर्चित चिनिया कम्पनीले पनि ठूलो रकम दानको घोषणा गरेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।